नमस्ते, जय नेपालको न्यानो अभिवादन। स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई म सन्ध्याकालीन नमस्ते म भन्न चाहन्छु। आज मैले विशेषतः आज बिहान मात्रै एउटा लेख लेखेको थिएँ यो धुर्मुस सुन्तली को चाहिँ फाउन्डेसनको विषयमा र यो धुर्मुस सुन्तली फाउन्डेसनले जुन चितवनको भरतपुरमा निर्माण गर्न लागेको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा मैले केही कुराहरू चाहिँ मैले गरेको थिएँ र मैले गरेको कुराहरू जुन मैले एउटा हिमाल पोस्ट अनलाइन पत्रिकाबाट मैले पोस्ट गरेको थिएँ र मैले जे देखेको छु र जे तपाईँको चाहिँ लेखेको छु र जे तपाईँको चाहिँ वास्तविक समय अनुकूल समय सापेक्ष मैले त्यो लेख लेखेको थिएँ र त्यो लेखमा कति साथीहरूको तपाईँको पोजिटिभ कुराहरू पनि आएको छ भने कति साथीहरूले मलाई नराम्रो कमेन्ट पनि गर्नुभएको छ। र एउटा कुरा मैले भन्नुपर्दा आज तपाईँहरूको माझ गर्नुपर्दा म पनि एउटा तपाईँको सामाजिक सोसियल काममा सोसियल तपाईँको सामाजिक अभियन्ताको रूपमा पनि मैले विगतका दिनदेखिबाट म यो प्रवासमा रहेको अवस्थादेखिबाट 2007 अन्टिल now तपाईँको 2019सम्म पनि म सामाजिक कार्यहरूमै म आबद्ध छु र मैले विगतमा त्यो मेरो लेखमा पनि मैले लेखेको छु। डोल्मा शेर्पादेखि तपाईँको अहिले सोफिया अधिकारी बचाउ अभियानसम्म आइपुग्दाखेरि लगभग 15-20वटा तपाईँको चाहिँ डोनेसन कार्यक्रमहरू चाहिँ म आफूले त्यसमा सक्रिय तपाईँको सहभागिता जनाएर मैले तपाईँको चाहिँ काम गरेको छु। र मैले आज यो धुर्मुस सुन्तली फाउन्डेसनको जुन क्रिकेट रङ्गशाला निर्माणको लागि चाहिँ मैले यो विवाद स्पष्ट कुराहरू गरिराख्दाखेरि तपाईँहरूकोमा चाहिँ म क्षमा पनि माग्न चाहन्छु। र यो मैले भन्न खोजेको खास कुरा के हो भने धुर्मुस सुन्तली फाउन्डेसन तपाईँकोले हिजो विगतका दिनमा तपाईँको चाहिँ नमुना बस्ती जुन भूकम्प पीडितको नमुना बस्ती, मुसहर बस्ती बनाउने जुन वीर हस्पिटलका तपाईँको चाहिँ रङरोगन गर्ने काममा जति तपाईँको चाहिँ उहाँले प्लानिङ योजना कार्ययोजनाहरू तय गर्नुभएको थियो र त्यो कार्य योजनामा चाहिँ हरेक विदेशीका नेपालीहरूले तपाईँको सहयोग गरेका हामीसँग त्यस्ता ज्वलन्त उदाहरणहरू छन्। आज जुन क्रिकेट रङ्गशाला जुन तपाईँको चाहिँ बन्न गइरहेको छ अहिले तपाईँको चाहिँ भरतपुरमा डिपिआर पनि हिजोबाट सुरु भएको छ र आजका दिन धुर्मुस सुन्तली ती तपाईँको मलेसियामा 20-40 हजार तलब खाने नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूमा तपाईँको चाहिँ कार्यक्रम गर्न यही डोनेसन उठाउनको लागि चाहिँ उहाँहरू धुर्मुस सुन्तली त्यस ठाउँमा चाहिँ प्रस्थान गर्नुभएको छ आज। र म के भन्न चाहन्छु भने धुर्मुस सुन्तलीलाई तपाईँहरूले विगतमा गरेको काम चाहिँ एउटा राइट हो, तर अहिलेको यो अवस्थामा चाहिँ क्रिकेट स्टेडियम बनाउने भनेको तपाईँको सरकारको दायित्वभित्र पर्ने कुरा हो र सरकारले गर्नुपर्छ। यदि धुर्मुस सुन्तलीले तपाईँको सही पोजिटिभ काम गर्ने हो भने, राम्रो काम गर्ने हो भने दिन दुखी र गरिब असहायका लागि तपाईँको चाहिँ पीडामा रहेका, तपाईँको दुर्गममा पिछडिएका, दूरदराजमा रहेका दुखी जनताको सेवा गर्नको लागि हस्पिटल निर्माण गर्नुहोस्, विद्यालय तपाईँको निर्माण गर्नको लागि विद्यालयका ती विद्यालयमा अध्ययनरत गर्ने भाइ बहिनीहरूलाई तपाईँको चाहिँ राहत उद्धार गर्नको लागि चाहिँ सक्रिय रहनुहोस् म भन्न चाहन्छु। र स्टेडियम तपाईँको यो विशेषतः तपाईँको नाफामूलक तपाईँ व्यावसायिक हिसाबले निर्माण हुन लागेको स्टेडियम तपाईँको बनाउनको लागि जुन धुर्मुस सुन्तलीले यो तपाईँको अभियान थालेको छ, यसको म नितान्त रूपमा चाहिँ मैले आफ्नो व्यक्तिगत रूपबाट, म अरूलाई भन्न चाहदिनँ, म मेरो व्यक्तिगत रूपबाट मैले चाहिँ विरोध जनाएको र यसप्रति कति साथीहरूले मलाई तपाईँको सकारात्मक कमेन्ट पनि गर्नुभएको छ भने कति साथीहरूले तपाईँको चाहिँ मलाई नकारात्मक प्रतिक्रिया पनि जनाउनु भएको छ। खैर त्यसमा केही छैन। र स्टेडियम बनाउनको लागि लगभग 3 अरब नेपाली रुपियाँ, तपाईँको 3 अरब नेपाली रुपियाँको लागतमा तपाईँको चाहिँ स्टेडियम बन्ने तपाईँको देखियो, त्यो चाहिँ कार्ययोजना प्रस्तुत भएको छ। र त्यो 3 अरब कलेक्सन गर्नु भनेको not a joke. हिजो केपी शर्मा ओली र कमरेड प्रचण्डलाई उद्घोष कार्यक्रममा तपाईँ त्यतिखेर त्यो घोषणा कार्यक्रममा बोलाइएको थियो र त्यसमा प्रमुख अतिथि र विशेष अतिथिको तपाईँको खादा लाउँदै कमरेड प्रचण्ड र कमरेड केपी शर्मा ओलीले, प्रधानमन्त्री केपी शर्मा ओलीले त्यहाँ बोलेका कुराहरू आज पनि म स्मरण गर्छु र आज पनि म तपाईँहरूमाझ भन्छु, धुर्मुस सुन्तलीको फाउन्डेसनमा कति पैसा छ, तपाईँहरूलाई चिया खाने पैसा छ कि छैन भनेर कमरेड के अरे केपी शर्मा ओलीले त्यो कुराहरू चाहिँ भन्नुभएको छ। र त्यो कुरा भनिरहँदाखेरि त्यो कुरा देशको सरकारको तपाईँको भूमिका के हो? हामी जस्तो तपाईँको चाहिँ घर परिवार र हामीले समाज हामी छोडेर, देश छोडेर, जन्मभूमि छोडेर विदेशमा तपाईँको चाहिँ परिवारको सुख र समृद्धि र शान्तिका लागि हामी विदेशीका नेपालीहरूले यसरी घाँस कटाएर हाम्रो परिवारलाई पाउने पठाउने पैसाबाट केही रकम कटाएर यस्तो काममा लगाउँदाखेरि अलिकति अनुभूति हुने ठाउँ हुनुपर्छ। र यो पूर्णतः तपाईँको चाहिँ यसरी नकटाउनको लागि, यसरी घाँस तपाईँको चाहिँ नखोसिदिनको लागि म धुर्मु सुन्तलीलाई तपाईँको चाहिँ म आग्रह गर्न चाहन्छु। र मैले अर्को कुरा भन्न खोजेको पनि हो, धुर्मु सुन्तली फाउन्डेसन तपाईँको नितान्त सामाजिक कार्यको लागि चाहिँ तय गरिएको तपाईँको चाहिँ तय गरिएको एउटा फाउन्डेसन हो विगतमा। र आज के देखियो भने सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले गएर त्यहाँ उद्घाटन गरिरहँदाखेरि र धुर्मु सुन्तलीलाई हामी पनि गभर्मेन्टको तर्फबाट तपाईँ उठाउनुहोस् र नउठेको पैसा चाहिँ गभर्मेन्टले हालिदिने छ त्यसमा भनेर उहाँले भन्दाखेरि धुर्मु सुन्तली फाउन्डेसन पनि तपाईँको बिलोङ्स टु the तपाईँको चाहिँ नेपालको चाहिँ अहिले कम्युनिस्ट नेकपासँग चाहिँ आबद्ध भएको एउटा नेकपाकै तपाईँको भातृ संस्था हो कि भन्ने, भातृ सङ्गठन हो कि भन्ने तपाईँको चाहिँ आभास हुन पुगेको छ। र यो मेरो बिल्कुल आफ्नो चाहिँ विचार हो, यो मेरो आफ्नो चाहिँ तपाईँको चाहिँ सोच हो। र यसमा कति साथीहरूले मलाई तपाईँको नेगेटिभ पनि सोच्नु भएको होला। मैले आफूले मेरो आफ्नो फेसबुक वालबाट सेयर गरिराख्दाखेरि हिमाल पोस्टले कति साथीले तपाईँ एउटा सामाजिक अभियन्ताले यस्तो कुरा नगर्नु भएको भए पनि हुन्थ्यो। मैले भन्छु, म हिजो पनि मैले सहयोग गरेकै हो तपाईँको सोसियल कामको लागि। मृगौला पीडित, तपाईँको ब्लड क्यान्सर पीडित, डोल्मा शेर्पा, तपाईँको अमर बहादुर बम, त्यसपछि अनिस खालिङ राई, यस्ता यस्ता तपाईँको धेरै जस्तो सेती बाढी पीडित लगायत तपाईँको हरेक कुराहरू भूकम्प पीडितहरूलाई हामीले विगतमा सहयोग गरेकै हो। र प्रवासमा रहेर तपाईँ गल्फ कन्ट्रीमा रहनुभएका 50 डिग्रीभन्दा तातो तापक्रममा र माइनस तपाईँको 0भन्दा मुन्तिरको तापक्रममा काम गर्ने ती नेपाली दाजुभाइहरू, श्रमिक दाजुभाइहरू र युरोप अमेरिकामा तपाईँको चाहिँ माइनस 50 डिग्रीभन्दा तल बसेर चाहिँ काम गर्ने नेपाली दाजुभाइहरूले त्यो कुराहरू सोच्न जरुरी छ। हामी के को लागि विदेशिएका हौँ र राष्ट्रको र सरकारको दायित्व र भूमिका के हो भन्ने कुराहरू चाहिँ एनालाइसिस गर्न हामीले जरुरी छ। र हामीले यो कुरा पनि भुल्न भोलि ल ठिकै छ तपाईँको चाहिँ सकेन गभर्मेन्टले तपाईँको मृगौला पीडितलाई, ब्लड क्यान्सर पीडितलाई, दुखी गरिबलाई तपाईँको हेर्न सकेन, तर त्यसको ठाउँमा चाहिँ हामीले सङ्कलन गरेको रकमले त्यस्तो किसिमको चाहिँ चिज बनोस्, त्यो चिजले तपाईँको चाहिँ जनतालाई प्रत्यक्ष रूपमा चाहिँ तपाईँको चाहिँ राहत हुने किसिमका चाहिँ कुराहरू होस् म भन्न चाहन्छु। र यसो भनिरहँदाखेरि स्टेडियम, क्रिकेट स्टेडियम नेपालमा छैन एउटा पनि तपाईँको अन्तर्राष्ट्रिय स्तरको, त्यो बन्नु राम्रो कुरा हो। तर बने पनि तपाईँको भए पनि तपाईँको चाहिँ बन्नुपर्छ, तर त्यो कसले बनाउनु पर्छ? राष्ट्रिय खेलकुद परिषदसँग समन्वय गरेर नेपाल सरकारले तपाईँको चाहिँ स्टेडियम बनाउनु पर्ने हो। तर आज एउटा व्यक्ति ठुलो हो कि तपाईँको चाहिँ राष्ट्र अथवा तपाईँको सरकार ठुलो हो भन्ने कुरा म प्रश्न गर्न चाहन्छु नेपाल सरकारलाई। र यो कुरा के हो भने धुर्मु सुन्तली भनेको एउटा व्यक्ति हो र व्यक्तिले स्थापना गरेको फाउन्डेसन ठुलो कि या नेपाल सरकार? यसमा चाहिँ तपाईँको चाहिँ मैले चाहिँ भन्न चाहन्छु। र सन्तोष योन्जन तामाङ मलाई कल गर्नु सर, एकपटक म जोडिन्छु लाइभमा भन्नुभयो। ठिक छ, म सन्तोषजी म तपाईँलाई चाहिँ मैले
नमस्कार सर।
हजुर नमस्ते, नमस्ते सन्तोषजी, धन्यवाद। मैले आज तपाईँको यस विषयमा तपाईँको मैले लाइभ जोड्ने चाहिँ मैले कोसिस गरेको छु। मसँग धेरै समय छैन, म 10 मिनट जति समय लिएर आज यो धुर्मु सुन्तली फाउन्डेसनले तपाईँको निर्माण गर्न लागेको यो तपाईँको चाहिँ के अरे तपाईँको गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशालाको विषयमा मैले चाहिँ कुराहरू प्रस्तुत गर्न लागेको थिएँ। तपाईँ मसँग जोडिनु भयो, खुसी लाग्यो। तपाईँको पनि
होइन सर, यो एकदम यो कुरामा तपाईँ हामीले विरोध गर्नै पर्छ। यो कुरामा होइन, तपाईँ हामीले विरोध गर्नै पर्छ। यो कुरामा पनि हामीले विरोध गरेनौँ र यो कुरा पनि धुर्मु सुन्तलीलाई जुन यो चाहिँ हामी जुन सरकारले दिएको रङ्गशालाको जुन टेन्डर छ, यो कुरा पनि हामी नेपाली जनताले बुझेन भने हामी नेपाली जनता चाहिँ साँच्ची नै अब गोरु अब चाहिँ रहेछौँ भन्ने कुरा चाहिँ हामी प्रमाणित गर्न सकिन्छ।
हजुर
बुझ्नुभयो?
हो सन्तोषजी, मैले तपाईँसँग मेरो हिजो पनि मेरो कुरा भएको थियो यो विषयमा, तपाईँको यस्तो हो भने आज नेपालमा तपाईँको एनसेल भनेको एउटा तपाईँको व्यक्तिको नाममा रहेको एउटा तपाईँको चाहिँ टेलिकम होइन। एनसेलले 72 अरब रुपियाँ चाहिँ सरकारलाई चाहिँ राजस्व बुझाउनु पर्ने ठाउँमा आज एनसेलले तपाईँको त्यो राजस्व बुझाउन सकेको छैन एक नम्बरमा।
हो, हजुर
र हिजो तपाईँको माओवादी द्वन्द्वकालमा शिविरमा रहेका तपाईँको चाहिँ माओवादी लडाकुहरूका लागि आएको पैसामा चाहिँ 20 अरबभन्दा बढी चाहिँ करप्सन चाहिँ कमरेड प्रचण्डले गर्यो भने हामीले सामाजिक सञ्जालमा तपाईँको हामीले सुनेका कुरा हो त्यो होइन। त्यस 20 अरब।
हजुर
त्यसपछि तपाईँको 4 अरब तपाईँको 56 करोडभन्दा बढी चाहिँ व्हाइट बडी प्रकरणमा तपाईँको चाहिँ यो करप्सन भयो भन्ने कुरा हामीले सुन्यौँ है।
भ्रष्टाचार भएको छ भन्न। हजुर,
अब भइसकेपछि यो अवस्थामा त्यस्ता स्टेडियमहरू त तपाईँको त्यो भ्रष्टाचार गरेको र त्यो उठ्नुपर्ने करबाट निर्माण हुने कुरा हुन् ती भनेका। तर आज आएर
सबैभन्दा पहिला चाहिँ के छ भने यो राज्यले जुन राज्य जुन सरकारमा अहिले जो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली छ, उहाँको दिमाग उहाँको बुद्धिले त्यो जुन टेन्डर चाहिँ धुर्मु सुन्तलीले दिएको हो र यहाँ केही कुरा नबुझेका भनौँ हामी नेपालीहरू जुन विदेशमा छौँ उहाँहरूले चाहिँ अलिकति कसरी बुझ्नुपर्ने कुरा भयो भन्नुहुन्छ भनेदेखि हिजो हामीले जुनसुकै धुर्मु सुन्तलीले उठाएको जुन फाउन्डेसनको कुरा भयो, अरू अरू विभिन्न क्षेत्रमा साथ सहयोग दिनु पर्यो हामीलाई भन्दाखेरि हामीले हो हामी 60-65 डिग्रीको घाममा काम गरेर भए पनि हामीले घरको बच्चाहरूको एक छाक घाँस काटेर भए पनि हामीले सहयोग गरेकै हौँ, हो कि होइन?
हो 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 नि।
गरेको हौँ।